परमपिता परमात्मा परम इष्टदेव श्री सद्गुरुदेव महाराजजी एवं मञ्चस्थ परम पूजनीय सन्त महात्माज्यूहरू तथा यस महान सन्त समागम राष्ट्रियता जागृति अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा अतिथिज्यूहरू, यहाँ हामी सबै उपस्थित भएर एउटा आत्मकल्याणको लागि आफ्नो समाजमा आएका कुरीतिहरू, अशान्तिहरूलाई मेटाउनका लागि सबैमा शान्ति सद्भाव कायम होस् भन्नका लागि यस महान सत्सङ्ग रूपी सरोवरमा गोता लगाइरहेका छौँ। हजुरहरू बडो भाग्यमानी हुनुहुन्छ। यस स्थलमा गुरु महाराजजीको असीम दया कृपा छ। हजुरहरूले अनवरत रूपमा साधु सन्तहरूको सानिध्यलाई प्राप्त गर्नुहुन्छ। हरदम सत्सङ्ग रूपी सरोवरमा गोता लगाउने अवसरलाई हजुरहरूले प्राप्त गरिरहनुहुन्छ। यो कुनै साधारण चिज होइन। हामीले जसरी साधारण रूपमा लिने गरेका छौँ त्यस्तो साधारण चिज होइन यो। जबसम्म पुण्यको उदय हुँदैन तबसम्म यस्तो सानिध्य कुनै पनि मानिसलाई प्राप्त हुँदैन। भगवानले जीवमाथि चार कृपा गर्नुहुन्छ। जीव अति दुःख पाएर 84 लाख जुनीहरूमा भड्किरहेको अवस्थामा धेरैपल्ट जन्मिनु मर्नु, धेरैपल्ट नाना थरीको यातनाहरू सजायहरू भोग्नु, यस्तै यस्तै दुःखदायी भुमरीमा फँसेको जीवमाथि भगवानले पहिलो कृपा जब गर्नुहुन्छ, पहिलो कृपा भगवानले गर्ने बित्तिकै जीवलाई मनुष्य शरीर प्राप्त हुन्छ। यो जीवमाथि भगवानले मनुष्य शरीर दिएर पहिलो कृपा गर्नुभयो। तर मनुष्य शरीरलाई अझै सुन्दर मनुष्य शरीर प्राप्त गरिसकेपछि कुन चाहिँ कार्य गर्नुपर्ने, कस्तो बाटोमा हिँड्नुपर्ने, अथवा मनुष्य जीवनको लक्ष्य के हो, यस चिजलाई दर्शाउनको लागि भगवानले जब दोस्रो कृपा गर्नुहुन्छ तब हामीलाई यसरी साधु समागम प्राप्त हुन्छ। सन्तहरूको समाज अथवा सत्सङ्ग रूपी महान सागरमा डुबुल्की लगाउने अवसर प्राप्त हुन्छ। यो भगवानको दोस्रो कृपा हो जीवमाथि। पहिलो कृपा मनुष्य शरीर प्राप्त हुनु हो र दोस्रो कृपा सत्सङ्गत प्राप्त हुनु हो। अनि जब मनुष्यमाथि भगवानले तेस्रो कृपा गर्नुहुन्छ जीवमाथि, फेरि उसलाई सद्गुरुको सानिध्य अनि सद्गुरुको कृपाले सत्य चिज जो हाम्रो जीवनको सार हो, त्यो सार चिज हामीलाई प्राप्त हुन्छ। त्यो के हो भन्दा ब्रह्म ज्ञान, आत्मज्ञान। जुन आत्मज्ञानलाई प्राप्त गरेर आज हामी कलियुगको यस समयमा सारा दुनियाँ संसारमै मस्त छ, संसारको मोज मस्तीमै उसले आफ्नो जीवनलाई बिताइराखेको छ। यो समयमा हामी परपिता परब्रह्म परमेश्वरको भक्ति गर्न अगाडि बढेका छौँ। यो भगवानले जीवमाथि तेस्रो कृपा गर्नुभएको छ। चौथो कृपा, अब हामीले कृपा भन्नुको अर्थ गर अनि पाऊ। र हामीलाई त्यस्तो महान ज्ञान दिएर गुरु महाराजजी हरदम हामीलाई यही भन्नुहुन्छ, तिमी भजन साधन गर। जब तिमी भजन साधन गर्नेछौ, भजन साधनले धेरै समस्याहरूको समाधान हुन्छ। र यो मनुष्य शरीर साधनको धाम हो। साधन धाम मोक्ष कर द्वारा पाएन जेही परलोक सवारा। बडो भाग्यले देवताहरूलाई पनि पाउन दुर्लभ यो मनुष्य शरीर पाएको छ। यो मनुष्य शरीर साधनको धाम हो, यसले मोक्ष गति दिन्छ। र यो शरीरमा यदि साधन गर्न सक्यो भने मोक्ष गति दिन्छ, र यदि गर्न सकेन, कुबाटोमा हिँड्न थाल्यो भने नरकको ढोका त बन्द छ, तर कुबाटोतिर हिँड्न थालेपछि बिस्तारै नरकको ढोका खुल्दै जान्छ। जब नरकको ढोका खुल्दै जान्छ, बन्द ढोकालाई खोलेर त्यो जीव फेरि नरकतिर प्रवेश गर्छ, तर मोक्षको ढोका खुल्ला छ, कर्म गतिले त्यो ढोकालाई बन्द गरिदिन्छ। त्यो जीव कति अभागी छ। भगवानले कृपा गरेर यति सुन्दर जीवन दिनुभयो, भजन गरेन। भगवान भन्नुहुन्छ, मैले तिमीलाई हिरा जस्तो जन्म दिएँ, तर तिमीले भजन गरेनौ भने म के गरौँ? मैले तिमीलाई यति सुन्दर जीवन दिएर संसारमा पठाएँ, अब तिमीले भजन गरेनौ र तिमी फेरि त्यही 84 लाख जुनीको ढोकालाई नै खोल्न चाहन्छौ भने त म के गरौँ? यसैले कृपा भन्नुको अर्थ भगवानको कृपा। चार कृपा मध्ये अब अन्तिम 4 नम्बरको कृपा के हो भन्दा गरेर पाउने कुरा भयो। र त्यो चाहिँ के त भन्दा ध्यान, भजन, सेवा, सत्सङ्ग। हरदम हामीले अरू त संसारको क्रियाकर्महरू नचाहेर पनि गर्नुपर्छ, गृहस्थ जीवन चलाउनुपर्छ। घर व्यवहारमा गृहस्थमा प्रवेश गरिसकेपछि सुन्दर गृहस्थ जीवन सजाउन सक्नुपर्छ। तर हजुरहरूले यो नसम्झिनुहोस्, सुन्दर गृहस्थ जीवन भनेकै सुन्दर घर बनाउने, छोराछोरीहरूलाई लेखाउने, पढाउने, लेखाउने, लालन पालन गर्ने, उनीहरूको कर्म चलाइदिने अनि सबैलाई आफ्नो परिवारलाई लालन पालन गर्ने त्यही जीवन। तर होइन, त्यतिले मात्रै जीवन सुन्दर हुँदैन। किनभने भक्ति बिनाको जीवन र नुन बिनाको सब्जी एउटै हो भनेर भनिन्छ। भक्ति बिनाको जीवन कस्तो अरे भन्दा हामी धेरै सबैभन्दा धनवान पनि छौँ, सबैभन्दा रूपवान, सबैभन्दा समाजसेवी पनि छौँ, सबैतिरबाट हामीले आफ्नो जीवनलाई अगाडि बढाएको छ।
तर भक्ति चाहिँ हाम्रो जीवनमा यदि छैन भने नुन बिनाको सब्जी, तपाईले मरमसला धेरै मेहनत गरेर सब्जी बनाउनुहुन्छ, परिश्रम गर्नुभयो, अरू सबै चिज त्यो सब्जीमा राख्नुभयो, खाने बेला भयो तर सब्जी त खल्लो छ, किन भन्दा नुन छैन। त्यस्तै सबै कुरोले सम्पन्न भएर पनि भक्ति छैन भने जीवन पनि खल्लो हुन्छ। त्यसैले भक्ति गर्नु आवश्यक छ। अनि भक्ति गर्नुलाई हामीलाई ज्ञानको आवश्यक छ र त्यो भक्ति गर्नलाई ज्ञानको आवश्यक छ। ज्ञान प्राप्ति गर्नको लागि हामीलाई सद्गुरुको सानिध्यको आवश्यक छ। अनि सद्गुरुको सानिध्य जानको लागि हामीलाई सबैभन्दा पहिले सङ्गतको जरुरत छ। भनेको छ, राम भक्ति किते अधिकारी, जिनको सत्संगत लगे अति प्यारी। भक्तिको त्यही व्यक्ति अधिकारी हुन्छ जसलाई सत्संगत अति नै प्यारो लाग्छ। हरदम हामीले हरेक कर्ममा जसरी मन दिएर अगाडि बढ्छौँ, त्यसरी नै सत्सङ्गमा पनि अझै त्योभन्दा दोगुना हामीले आफ्नो मनलाई बढाएर सत्सङ्गी बन्नु पर्यो। सत्सङ्गमा जब हाम्रो प्रेम बढ्छ, प्रेम भएपछि बिस्तारै बिस्तारै भक्ति, हाम्रो विश्वास जब पैदा हुन्छ अनि विश्वासको साथमा जब भक्ति गर्छौँ तब त्यो भक्ति दृढ हुन्छ। जति नै सुन्दर नाउ बनाए पनि पानी छैन भने पानी बिना नाउ चल्दैन। त्यसरी नै जति नै भक्ति गर्छु भनेर अगाडि बढे पनि विश्वास भएन भने विश्वास बिना भक्ति बढ्दैन। विश्वास बढ्नको लागि हाम्रो मनमा पहिला त दृढ सङ्कल्प हुनुपर्छ। कस्तो भन्दाखेरि राजा भगीरथको जस्तो। राजा भगीरथले एउटा पगमा एउटा खुट्टाले उभिएर तपस्या गरे भनेर हामी सुन्छौँ, तर वास्तवमा जङ्गलमा गएर एउटा खुट्टाले उभिएर तपस्या मात्रै गरेको थियो भने स्वर्गबाट कैलाश भगवान शिवको जटामा उत्रिनु भएकी गङ्गा मातालाई धरतीमा समतल भूमिसम्म ल्याउन बडा कठिन हुन्थ्यो होला। तर त्यो एक पग भन्ने अथवा त्यो एक पाइला एक खुट्टा भनेको चिज के हो त भन्दा एउटै सङ्कल्प। त्यो एउटै सङ्कल्प, म जसरी भए पनि गङ्गालाई धरतीमा ल्याउँछु भन्ने एउटै सङ्कल्प, त्यो सङ्कल्प पुरा नभइन्जेलसम्म दायाँ बायाँ अगाडि पछाडि कतै नहेरिकन उपायहरू खोज्दै खोज्दै गङ्गा मातालाई भगीरथले धरतीमा ल्याएको जस्तै सद्गुरु महाराजीको चरण कमलमा बसेर हामीले जो सङ्कल्प गरेको छौँ, हे गुरु महाराजी यो मनुष्य जीवन दुर्लभ चोला अनि हजुरको सानिध्य दया कृपा द्वारा म आफ्नो आत्माको कल्याण गर्छु, म भजन गर्छु, म भक्ति गर्छु, म मोक्ष गति परमधामलाई प्राप्त गर्छु, मनुष्य जीवनलाई सफल बनाउँछु भनेर जो हामीले सङ्कल्प गरेको छौँ, हरेक पाइलाहरूमा हामीले त्यो सङ्कल्पलाई बिर्सिनु हुँदैन। यदि हामीले त्यो सङ्कल्पलाई आज हामीले एउटा सानो गल्ती गर्छौँ केही जस्तो हुँदैन, किनकि घर बनाउन धेरै समय लाग्छ, बिगार्नु पर्यो भने धेरै बेर लाग्दैन। त्यस्तै प्रकारले हामीले भक्ति मार्गमा हिँड्दै जाँदा आफ्नो जीवनमा सफलता प्राप्ति गर्न धेरै समय लाग्छ, तर बिग्रिन धेरै समय लाग्दैन। र हामीले हरेक पाइला पाइलामा हामीले सोचेर कदम अगाडि बढाउनु पर्छ। र जहिले पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि यो गुरु दरबारमा मैले के पाएँ र भन्ने कुरा हामीले कहिले पनि सोच्नु हुँदैन।
यो गुरु दरबारमा कति भक्तहरू, कति प्रेमीहरूको मुखबाट हामी के सुनिन्छ भने, हामी त धेरै समयदेखि गुरु दरबारको पछि, गुरु महाराजजीको पछि लागेर हिँड्यौँ, तर हामीले खोइ के पायौँ र? यो प्रश्नले गर्दाखेरि, यो प्रश्न भनेको कस्तो हो भन्दाखेरि, यो प्रश्न भनेको तुच्छ प्रश्न हो। अब त्यो प्रश्न गर्नेवाला व्यक्तिलाई त हामी पनि केही जवाब दिन सकिँदैन, अथवा गुरु महाराजजीले पनि जवाब दिन सक्नुहुन्न, किनकि यहाँ यस्तो राम्रो सानिध्य प्राप्त छ, सत्सङ्ग रूपी सरोवरमा सधैँभरि डुबुल्की लगाउने अवसर प्राप्त छ, सेवा गर्ने हामीलाई अवसर प्राप्ति छ, हरेक चिज यहाँ हामीले के चाहिँ पाएको छैन र? तर हामीले यो दरबारमा मैले के दिन सकेको छु र? यदि हामी त्यो सोच्यौँ भने साँच्चै हामी त दिनेवाला कोही पनि होइन। सद्गुरु महाराजजीको दरबारमा मैले के दिन सकेको छु भनौँ, हामीले तन मन धनले सेवा गर्छु भन्यौँ, तर आज हामीले धन पनि परिवारलाई पाल्नमा नै दरबारमा दिँदा दिँदै दिँदैछौँ भने पनि कहीँ परिवारलाई खाँचो त पर्दैन भन्ने सोच एकपल्ट आउँछ। यति सेवा गुरु दरबारमा गर्दा यता परिवारमा कुनै नराम्रो खालको असर त पर्दैन, अथवा मेरो गृहस्थी जीवनमा कमी त आउँदैन, त्यो सोच हामी एकपल्ट गर्छौँ। तनले सेवा गरौँ भन्यो भने परिवारलाई पाल्नलाई यो तनले नोकरी चाकरी खेतीपाती इत्यादि बिजनेस व्यापारतिर यो तन लगाउनु पर्ने हुन्छ। गुरु दरबारमा आएर सेवा गर्ने अवसर हामीलाई मिल्दैन। होइन, म मनले सेवा गर्छु भनेर हजुरले मनले सेवा गर्न थाल्नुभयो, मनको सेवा यदि मनले सेवा गर्ने हो भने त सबै सेवा फेरि सामेल भइहाल्छ। मनले गर्ने सेवा भनेकै भगवानको भजन हो, नामको भजन हो, तर त्यो नामको भजन गर्न नै आज भक्त समाज सबैभन्दा पछि छ। भजन गर्न भनेर बसिहाल्यो भने पनि मनलाई कन्ट्रोल गर्नै गाह्रो छ, मन बडा चञ्चल छ। त्यसैले यो चञ्चल मनलाई वशमा गर्नको लागि हामीलाई गुरु महाराजजीको आशीर्वाद चाहिन्छ र गुरु महाराजजीको आशीर्वादलाई प्राप्त गर्नको लागि हाम्रो मनमा दृढ सङ्कल्प हुनुपर्छ र दृढ सङ्कल्पको साथमा हामी अगाडि बढ्यौँ भने के चाहिँ चिज हामीलाई प्राप्त हुँदैन र?